प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा मेरो विद्यालय मेरो अभियान सुरु। आफूले अक्षर चिनेको विद्यालय पुगे मुख्यमन्त्री र मन्त्री। जथाभावी सडक विस्तार गर्दा दोलखाका जलाधार क्षेत्र संकटमा, मूल सुक्ने क्रम बढ्दो। मधेश प्रदेशमा लागुऔषध सेवन र कारोबारको अवस्था चिन्ताजनक, नियन्त्रणमा ठोस पहल भएन। र नो केबलकार समूहमाथि दमन भएको कोशी प्रदेश सांसदहरूको आरोप, वार्तामा आउन सरकारद्वारा पुनः आह्वान। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक गाउँ बस्तीमै क्रिकेट प्रतियोगिता आयोजनाले खेलाडी र खेलप्रेमी उत्साहित लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। लदी पर्वको अवसरमा बागमती प्रदेश सरकारले माझी समुदायलाई सार्वजनिक बिदा दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले फागुन 20 गते मनाइने लदी पर्वमा माझी समुदायलाई बिदा दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। त्यसैगरी प्रदेश सरकारले दुई कर्मचारीको पनि बढुवा तथा पदस्थापन गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश चलचित्र सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गराउने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा प्रशासन मन्त्रालयको प्रविधि हस्तान्तरण कार्यविधि र तालिम सञ्चालन सम्बन्धी कार्यविधि 2081लाई पनि स्वीकृत गरेको छ। संघीय शिक्षा ऐनको मस्यौदा विरुद्ध नेपाल शिक्षक महासंघ सङ्खुवासभामा आबद्ध शिक्षकहरू विभिन्न माग राख्दै आन्दोलित भएका छन्। शिक्षकहरूले आज खाँदबारीमा विरोध र्याली निकालेर शिक्षा समन्वय इकाइमा ज्ञापन पत्र बुझाएका छन्। राज्यले शिक्षक, विद्यालय कर्मचारी, बाल शिक्षिका लगायतलाई उपेक्षा गरेको र पेसागत हकहितको सम्झौता बमोजिम शिक्षा ऐनको मस्यौदामा नसमेटिएपछि आन्दोलन थालिएको उनीहरूको दावी छ। सिन्धुपाल्चोकको चौतारा अस्पतालमा पहिलो पटक आपतकालीन व्यवस्थापन कृत्रिम अभ्यास गरिएको छ। जुनसुकै बेला आइपर्न सक्ने आपतकालीन अवस्थामा संयमित भएर प्रभावकारी सेवा कसरी प्रदान गर्न सकिन्छ भन्ने तयारी स्वरूप सडकमा हुने सवारी चाप र दुर्घटनालाई केन्द्रित गरेर अभ्यास गराइएको हो। चौताराको टुडीखेल चोकमा सवारी दुर्घटना भएको कृत्रिम घटना मार्फत दुर्घटनाका बेला स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, रेडक्रसको भूमिका, उपचार प्रक्रिया, आपतकालीन बेला पालना गर्नुपर्ने कामको कृत्रिम अभ्यास मार्फत प्रस्तुत गरिएको थियो। रामेछापको मन्थलीमा 20 वर्ष मुनिको 3 लाल स्मृति कप खुला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। जिल्ला भलिबल संघ रामेछापको प्राविधिक सहयोगमा अनि राजसभ्य रामेछापको आयोजनामा आजबाट सुरु भएको प्रतियोगिता माघ 12 गतेसम्म चल्नेछ। प्रतियोगितामा रामेछाप र दोलखाका गरी 16 टिमको सहभागिता रहेको छ। विजेताले नगद 50,000 र उपविजेताले नगद 30,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। तनहुँमा यस वर्ष 42 करोड 50 लाख रुपैयाँको सुन्तला बिक्री भएको छ। 968 हेक्टरबाट 5,831 टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। गत वर्ष 3,750 टन सुन्तला उत्पादन हुँदा 30 करोड रुपैयाँ जिल्ला भित्रिएको थियो। देवघाट र म्याग्दे गाउँपालिका तथा शुक्ला गण्डकी नगरपालिकामा सुन्तलाको उत्पादनको पकेट क्षेत्र रहेका छन्। हामीसँग बाँकी नै छन्। सुनसरीको ग्रामीण क्षेत्रमा क्रिकेट प्रतियोगिता आयोजना, खेलाडी र स्थानीय दुवै खुसी। र मधेश प्रदेशमा लागु औषध सेवन र कारोबारको अवस्था चिन्ताजनक, नियन्त्रणमा ठोस पहल भएन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामुदायिक विद्यालयको विकासका लागि आजदेखि लुम्बिनी प्रदेशमा मेरो विद्यालय मेरो दायित्व अभियान सुरु भएको छ। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका 17 विद्यालयमा प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरू पुगेर अभियानको एकसाथ सुरुवात गरिएको हो। सामाजिक विकास मन्त्रालयको आयोजनामा प्रदेशका सबै विद्यालयमा पूर्व विद्यार्थीको ज्ञान, सिप र लगानीको सदुपयोग गर्ने उद्देश्यले मेरो विद्यालय मेरो दायित्व अभियान सुरु गरिएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आफूले अध्ययन गरेको अर्घाखाँचीको अर्घा रजस्थल मावि पुगेर अभियानको आरम्भ गर्नुहुँदै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन जरुरी रहेकोमा जोड दिनुभयो।
हामी आफ्नो ठाउँमा विद्यालयमा अध्ययन गऱ्यौँ, तर विद्यालयबाट जब अगाडि गइसक्यो भनेको विद्यालय उत्तीर्ण गरेर हामी जब आफ्नो पेसामा आबद्ध भइसक्यौँ, त्यसपछि हामीले आफ्नो विद्यालयलाई फर्केर हेरेनौँ। त्यो कारणले हाम्रो विद्यालय जस्ताको त्यस्तै अर्थात् जीर्ण हुँदै गएको देखिएको अवस्थालाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले यो एउटा अभियानको रूपमा मेरो विद्यालय मेरै दायित्व हो, त्यो अभियानको रूपमा सफलीभूत गर्नको लागि यो कार्यक्रम आयोजना गर्न खोजेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आफूले अध्ययन गरेको अर्घाखाँचीको अर्घा रजस्थल मावि पुगेर अभियानको आरम्भ गर्नुहुँदै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन जरुरी रहेकोमा जोड दिनुभयो। उहाँले सामुदायिक विद्यालयलाई नमुना बनाउनका लागि यो अभियान कोसे ढुङ्गा साबित हुने विश्वास समेत व्यक्त गर्नुभयो। अभियान अन्तर्गत लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम सारू तानसेनस्थित जनता माविमा र प्रदेशका प्रमुख सचिव बाबुराम
प्रदेश सरकारले अत्यन्तै गहन छलफल गरेर त्यस्ता व्यक्तित्वहरूलाई आफूले पढेको त्यो विद्यालयप्रति मेरो दायित्व के हो भन्ने सन्दर्भमा एउटा कार्यक्रम लन्च गर्नुपर्छ भन्ने त्यो उद्देश्य राखेर हामीले चालु आबको नीति कार्यक्रममै यो कुरालाई समावेश गरेर यो कार्यक्रमलाई अब निरन्तर रूपले आज हामी विधिवत सुरुवात।
अभियान अन्तर्गत लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेम सारू तानसेनस्थित जनता माविमा र प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारी रिब्दीकोट स्थित आदर्श मावि देउरालीबाट पुग्नु भएको थियो। अभियान मार्फत विद्यालय व्यवस्थापन, सामाजिक जागरुकता, आर्थिक स्रोत परिचालन, भौतिक सुधार तथा शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विभिन्न गतिविधि सञ्चालन गरिनेछ। लुम्बिनी प्रदेशमा 6340 विद्यालय रहेकोमा 4531 सामुदायिक विद्यालय छन्। 9,25,629 जना विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत छन्। 17 विद्यालयबाट सुरु गरेको यो अभियानलाई लुम्बिनी प्रदेशका सबै सामुदायिक विद्यालयमा विस्तार गरिनेछ। अब अर्को प्रसङ्ग, मानिस र जीव जन्तुको जीवनको आधार हो जलाधार क्षेत्र। अध्ययन बिनाका विकास आयोजनाका नाममा जलाधार क्षेत्रमा हुने उत्खननले यस्ता क्षेत्र सङ्कटमा मात्रै परेका छैनन्, पानीका मूल सुक्ने क्रम बढ्दो छ। अर्कोतर्फ जलवायुमा भएको परिवर्तनले जलाधार क्षेत्र मासिँदै गएको छ, जसको प्रत्यक्ष असर मानव र जीवजन्तुमा पर्दै गएको छ।
दोलखामा ठूला साना गरी झन्डै 40 जलाधार क्षेत्र छन्। तर संरक्षण गर्नुपर्ने यस्ता जलाधार क्षेत्रको दिनदिनै विनाश भइरहेको छ। पछिल्लो समय यस्ता जलाधार क्षेत्रको अस्तित्व सङ्कटमा पर्ने गरी जलविद्युतदेखि विकासका नाममा सडक बनाउन डोजर चलाइँदा पानीका स्रोत सुकेका छन्। भूकम्पपछि कतिपय गाउँका पानीको स्रोत भएका जलाधार क्षेत्रका मुहान सुकेका छन्।
भूकम्प पछाडि धेरै जस्तो मुहानहरू सुकेका छन्। तपाईँको जुन जुन पहिला भूकम्प अगाडि खाइरहेका मुहानहरू थिए ती सबै दबेर।
अर्कोतर्फ जलवायु परिवर्तनको असरले यस्ता जलाधार क्षेत्र थप सङ्कटमा परेका छन्। प्राकृतिक सन्तुलन नै बिगार्ने गरी जलाधार क्षेत्रमै उत्खनन हुँदै आएको छ, जसको प्रत्यक्ष असर मानिसको जीविकोपार्जन, पर्यावरण र जलचरदेखि पन्छी र जङ्गली जनावरमा देखिएको हो।
विकासको नाममा हामी जथाभावी रूपमा चाहिँ डोजरहरू लगाएर बाटोहरू खनिदिने, अब वातावरण अध्ययन नगरिकन बाटोहरू खनिदिने कारणले गर्दाखेरि त्यस्ता मूल क्षेत्रहरू चाहिँ त्यहीँ खोस्रिन गयो। गइसकेपछि त्यसको चाहिँ जहाँबाट पानी आइरहेको छ त्यस्ता कुराहरू चाहिँ डाइभर्ट भएर अन्त जाने वा त्यसलाई अन्डरग्राउन्ड भएर जाने, मूलमा नआउने वा मूलै सुक्ने।
त्यसो त जलाधार क्षेत्र संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको पनि हो, तर त्यसतर्फ स्थानीय तहले पनि खासै चासो राखेको पाइँदैन।
जङ्गली क्षेत्रमा, वन क्षेत्रमा कसरी चाहिँ यसका मेजरहरू अपनाउने, कृषि क्षेत्रमा कसरी यसका मेजरहरू अपनाउने भन्ने त्यो कन्सेप्टहरू, त्यो मेकानिजमहरू हामीले प्रयोग नगरेर अनि तोकिएका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि ती सबै क्षेत्रहरूलाई जलाधारी क्षेत्रको स्वरूपमा चाहिँ राम्रो चाहिँ आउटकमहरू हामीले देखाउन सकिरहेको छैन।
जलवायु परिवर्तनको असरले पिउने पानीका स्रोत सुक्दै जाँदा पानीको मुख्य स्रोत जलाधार संरक्षण नगरे भविष्यमा थप सङ्कट गहिरिने निश्चित छ। जलाधार क्षेत्रको विनाश हुँदा कृषि उत्पादन मात्र घटेको छैन, उत्पादकत्वमा पनि कमी आएको छ। यो सँगै भूक्षय र पहिरोको जोखिम बढिरहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब अर्को प्रसङ्ग। बेरोजगारी, पारिवारिक कलह, कुसङ्गत जस्ता कारणले मधेस प्रदेशका धेरै युवा लागु औषधको कुलतमा फसिरहेका छन्। नेपाल भारत सीमावर्ती बजारहरू त लागु औषध सेवनकर्ताको मुख्य अखडा बन्ने गरेको आरोप लाग्छ। स्थिति भयावह हुँदै गए पनि नियन्त्रणमा भने ठोस काम हुन सकेको छैन।
मधेश प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 2.5 वर्षभित्र सप्तरीमा 187, सिराहामा 475, धनुषामा 209, मौतरीमा 216, सर्लाहीमा 445, रौतहटमा 127, बारामा 323 र सबैभन्दा बढी 832 जना पर्सामा लागू औषधसहित जम्मा 2744 जना पक्राउ परे। लागू औषध सेवन र कारोबार नियन्त्रण नभए परिस्थिति गम्भीर हुने प्रदेश सरकार आफैले स्वीकार गर्छ।
नसामा हुन्छ, बाइक लिएर गएको हुन्छ, त्यो बाइक अत्यधिक चाहिँ तपाईँको एक्सिडेन्ट भइरहेछ, अत्यधिक ज्यान गइरहेछ, अत्यधिक त्यो बच्चाहरू आज खाछ अनि अरूलाई इन्सपायर गर्छ, जाउँ न जाउँ न खाउँ न भनेर। त्यो इन्सपायरमा बच्चाहरू त टिनेजरमा चाहिँ त्यतातिर लाग्छ। त्यस कारण चाहिँ यो एकदम ठुलो क्रोनिक केस हो।
खुला सिमानाको फाइदा उठाउँदै मधेश प्रदेशका लागू औषध प्रयोगकर्ताले सीमावर्ती भारतीय बजारलाई लागू औषध सेवन र कारोबारको मुख्य थलो बनाएको प्रहरी बताउँछ। नेपालमा प्रतिबन्धित औषधि मधेसको 8 जिल्लासँग जोडिएका भारतीय सीमावर्ती बजारमा सजिलै पाइने हुँदा नेपाली प्रयोगकर्ता लाइन लागेर जाने दावी प्रहरीको छ।
यो सिमानामा केही मेडिकल पसलहरू छन्। ती मेडिकल पसलहरूले खुला रूपमा चाहिँ ड्रग्स बेचिदिन्छ एक। दोस्रो कुरा चाहिँ हामीले अलिकति काउन्टर पार्टसँग मैले मधुबनीको एसपी साहबलाई नि वहीँ गएर भेटेँ, अनि यता सीतामढीको एसपी साहबसँग नि वहीँ गएर आफै गएर मैले भेटेँ। भेटघाट गर्दाखेरि उनीहरूले अलिकति टाइट गरे। टाइट गरेपछि फेरि यिनीहरूले न्यू स्ट्राटेजी के गरे भने तिनीहरूले चाहिँ त्यहाँको लोकल केटाहरूलाई बेच्ने र त्यो केटाहरूले चाहिँ हाम्रो नेपाली ड्रग युजरहरूलाई दिने। दिइसकेपछि उनीहरूले नेपालमा ल्याएर आफूले पनि खाने, केही भाग आफूले खाने, केही चाहिँ अरूलाई साथीहरूलाई बेच्ने।
त्यसैले लागू औषध सेवन र ओसार पसार नियन्त्रण गर्न सरकारले विशेष अभियान चलाउने तयारी गरेको छ। त्यसका लागि हुलाकी राजमार्गसँग जोडिएका मधेसका सीमावर्ती 19वटा पालिकामा सीसीटीभी क्यामेरा जडान गरी निगरानी बढाउने योजना छ।
पारी गएर लागु औषध दुर्व्यसन गर्ने भनेछ सिसी क्यामेरा भएपछि हामीलाई नियन्त्रण गर्न, पहिचान गर्न सजिलो हुन्छ, हामीले नियन्त्रण गर्न सजिलो हुन्छ। त्यही भएर हामीले सिसी क्यामेरा स्थानीय पालिकाहरूलाई चाहिँ हामीले सिसी क्यामेरा जडाउनको लागि कुरा गरेको छौँ र स्थानीय पालिका, सीमावर्ती पालिकाको मेयर साहबहरूले हामी अब यो हिउँदो अधिवेशनमा सिसी क्यामेराको बजेट राखेर सिसी क्यामेरा जडान गर्छौँ भनेर मलाई आश्वासन दिनुभएको छ।
मधेश प्रदेशसँग सीमाका नेपाली र भारतीय पक्षका सुरक्षा अधिकारीहरू लागू औषध ओसार पसार र अपराध नियन्त्रण सम्बन्धी योजना बनाउन नियमित जसो बैठकमा जुट्ने गरेका छन्। लागू औषध प्रयोग र कारोबार नियन्त्रण गर्न तिनै तहका सरकार र सामाजिक सङ्घ संस्थाका साथै अभिभावकको भूमिका समेत उत्तिकै महत्त्वपूर्ण छ। लागू औषधको कुलतमा फसेर युवाहरू अकालमै ज्यान गुमाउने र घर परिवार बर्बाद हुने घटना दोहोरिन थालेपछि सरोकारवालाहरू सचेत हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सभाको बैठकमा प्रदेशसभा सदस्यहरूले विकास निर्माणका नाममा ताप्लेजुङको पाथीभरा क्षेत्रमा सरकारले दमन गरेको आरोप लगाएका छन्। प्रदेशसभाको शून्य र विशेष समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले सरकारले पाथीभरामा दमन गरेको आरोप लगाएका हुन्। पाथीभरा क्षेत्रमा भइरहेको नो केबलकार आन्दोलनलाई निस्तेज पार्न सरकारले गल्ती गरेको उनीहरूको भनाइ छ। जनताको विरोध हुँदाहुँदै केबलकार निर्माण गर्नु उचित नभएको भन्दै प्रदेशसभा सदस्यहरूले निर्माणको काम तत्काल स्थगित गर्न माग गरेका छन्। वार्ता र संवादबाट समस्याको समाधान गर्नुपर्नेमा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ।
यसैबीच पाथिभरामा केबलकार खारेजीको माग गर्दै आन्दोलनरत समूहलाई सरकारद्वारा गठित समितिले फेरि वार्ताका लागि आह्वान गरेको छ। मन्त्रालयले गठन गरेको वार्ता समितिका संयोजक सहसचिव प्रेम प्रसाद भट्टराईले आज विज्ञप्ति जारी गरी आन्दोलनरत समूहलाई वार्तामा आउन पुनः आह्वान गर्नुभएको हो। गत माघ 22 गते संघर्ष समिति र वार्ता टोलीबीच 6 बुँदे सहमति भएको थियो। सहमतिपछि आन्दोलन रोकिएकोमा फेरि समितिले आन्दोलन घोषणा गरेको थियो। संयोजक भट्टराईले पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको समस्या समाधानका लागि आन्दोलनरत पक्षलाई गम्भीर भई वार्तामा आउन आह्वान गर्नुभएको छ। यता आन्दोलनरत समूहले आज पनि काफ्लेपाटीमा नारा जुलुससहित कोण सभा गरेका छन्। पूर्वाधार अभावले क्रिकेटका ठूला प्रतियोगिताहरू सहर केन्द्रित छन्, तर अहिले सुनसरीको ग्रामीण बस्तीमा आयोजना भइरहेको छ। कोशी प्रिमियर लिगमा राष्ट्रिय स्तरका खेलाडीहरू नै सहभागी भएका छन्। पछिल्लो समय लोकप्रिय बन्दै गएको क्रिकेटका प्रतियोगिता गाउँ बस्तीमा आयोजना गरिएपछि खेलाडी उत्साहित छन् भने राष्ट्रिय स्तरका खेलाडी सहभागी भएको खेल हेर्न पाउँदा स्थानीय पनि खुसी भएका छन्।
सुनसरी सदरमुकाम इनरुवादेखि 6 किलोमिटर पश्चिम बढेपछि भोक्रा नरसिंह गाउँपालिकाको चिरौली चोक पुगिन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो चोकदेखि 3 किलोमिटर उत्तरमा एउटा बाक्लो बस्ती रहेको छ। मुस्लिम समुदायको बाहुल्य रहेको यो बस्तीको पश्चिमतर्फ रहेको डाक्टर खालिल आजाद मैदानमा आयोजना भइरहेको कोशी प्रिमियर लिग प्रतियोगितामा चर्चित खेलाडीहरूको खेल हेर्न पाउँदा स्थानीय दङ्ग छन्।
धेरै नै खुसी छु। अरू बेला यो अन्तर्राष्ट्रिय खेलाडीहरूलाई टिभीमा देख्थेँ, तर आज गाउँमा हुँदा हामी देख्न पायौँ। धेरै धेरै नै खुसी लाग्यो।
यस्तै हुनु पर्यो के। चाहिने आसिफ दाई आउनुभयो, खुर्सेल भुटेल आउनुभयो, चाहिने गुलसन झा आउनुभयो, चाहिने धेरै खुसी लाग्यो के। अब चाहिने हाम्रो चाहिने हेर्न पाइन्थ्यो कि थिएन, उता काठमाडौँ जान सक्छु कि सक्दिनँ, तर आज यो हाम्रो गाउँमा आएर क्रिकेट खेलिराखेको हुन्छ अहिले।
एक साता यता नेपालका नाम चलेका धेरैजसो खेलाडीहरू प्रतियोगितामा व्यस्त छन्। सहभागी सातवटै टिमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई अनुबन्धन गर्दै खेलमा सहभागी गराएको छ। स्थानीय दर्शकको भिडले पनि प्रतियोगिताको रौनक बढाएको छ। ग्रामीण क्षेत्रको बस्तीमा पुगेर आफ्नो खेल कौशल देखाउन पाउँदा खेलाडी पनि उत्साहित छन् भने युवा खेलाडीले पनि सिक्ने अवसर पाएका छन्।
एक्साइटेडै छु। अब धेरै पछि म घरेलु टुर्नामेन्टहरू बाहिर बाहिर खेल्न गइरहेको छु। अनि अहिले म एक महिना जति बाहिर थिएँ के अरे, अनि यो बिचमा चाहिँ धेरै टुर्नामेन्टहरू भइरहेको थियो। अनि मलाई पनि मन लाग्थ्यो कि कतै गएर खेलौँ, अनि यो कोसीको गेम हुँदाखेरि आउन पाउँदा धेरै खुसी छु।
जहिले पनि हामी सहरमा मात्रै खेलिरहेछौँ, यसरी पहिलोचोटि गाउँमा आएर खेल्दाखेरि चाहिँ अब एक गाउँमा पनि क्रिकेट भइरहेछ र छुट्टै उत्साह छ होइन, छुट्टै एउटा फेस्टिभल जस्तो भएको छ यो भोक्रा गाउँपालिकामा।
प्रतियोगिताले स्थानीय तथा राष्ट्रिय स्तरका खेलाडीहरूलाई अवसर प्रदान गरेको, खेल पर्यटन प्रवर्धन गर्ने तथा थालिएको पूर्वको क्रिकेटलाई प्रदेश स्तरमा संस्थागत गर्न महत्त्वपूर्ण सहयोग पुग्ने आयोजकको दावी छ।
20-20 फर्मेटमा गेम गरिरहेछौँ। 7वटा टिम छ। अब त्योभन्दा धेरै नै स्तरीय गेम छ अहिले। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेको नेपाली खेलाडीहरू सबै सहभागी भएको छ सबै टिममा लगभग।
विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउने प्रतियोगितामा मोरङ, सुनसरी र सप्तरीका 7 टिम सहभागी छन्। यस्ता खाले प्रतियोगितालाई निरन्तरता दिन सके पूर्वमा खस्कँदै गएको क्रिकेटको अवस्था सुध्रने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, भोक्रा, सुनसरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।